जय मसीह यहाँहरू सबैजनालाई। आज बुधबारको बाइबल अध्ययनको समयमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी याकुबको विषयमा अध्ययन गर्नेछौँ। याकुब भनेपछि जेम्स, र जेम्सको विषयमा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु सुरुमा नै। बाइबलमा चाहिँ जेम्स अर्थात् याकुब कतिजना छ? कहिलेकाहीँ यो नामहरूले गर्दा मानिसलाई अलमल गराउँछ नि। जस्तो हाम्रो गाउँमा पनि राम धेरैजना छन्, अनि कसैको नाममा चिठी आयो भने, ती रामहरूमध्ये कसैको नाममा चिठी आयो भने हुलाकीलाई गाह्रो हुने गर्थ्यो पहिला पहिला। अनि अहिले अब जेम्सको कुरा हामी गर्छौँ, याकुबको कुरा गर्छौँ। यो याकुब चाहिँ कतिजना छ त्यो हामीलाई थाहा भएन भने हामी पनि त्यो अलमलमा पर्नेछौँ। त्यसो भएको हुनाले याकुब कतिजना छ भन्ने कुरा चाहिँ जान्नु जरुरी हुन्छ। अनि याकुबको विषयमा चाहिँ जस्तो मत्ती 13:55 पढ्यो भने थाहा हुन्छ कि यो याकुब चाहिँ ख्रीष्ट येशूको एउटा भाइ थियो। उनी ख्रीष्ट येशूको भाइ मात्र होइन, तर अरू मानिसहरू पनि याकुब थिए। त्यसले गर्दा ती अरू याकुबहरूको बारेमा पनि म बताउन चाहन्छु। जस्तो फादर अफ एपोस्टल जुडास भन्छ एकजना, अथवा प्रेरित यहूदाको बुवा पनि एकजना जेम्स नामको व्यक्ति थिए। उनी प्रेरित यहूदाको बुबा थिए, अर्थात् यो यहूदा भनेको फेरि इस्करियोत होइन। उनको बारेमा अरू कुरा फेरि थाहा दिएको छैन। एपोस्टल जुडासको बुवा थिए भनेर जानकारी दिएको छ, त्योभन्दा बढी जानकारी छैन। जस्तो लुका 6 अध्यायको 16 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ यो कुरा चाहिँ। जस्तो त्यसपछि अर्को चाहिँ सन अफ अल्फायस भनेर भन्दछ। यो अर्को याकुब थिए जो चाहिँ अल्फायसका छोरा थिए। प्रेरित 1:13 तपाईँ पढ्नु सक्नुहुन्छ, अल्फायसको छोरा याकुब। त्यसै गरी मर्कुस 15:4 पनि भन्दछ, याकुब बारेमा भन्दछ। र त्यसै गरी अर्को याकुब चाहिँ सन अफ जबिदी भनेर भन्छ, जबिदीको छोरा पनि एउटा याकुब थिए। यिनलाई चाहिँ apostle and brother of John पनि भनेर भन्छ, अर्थात् योहन्नाको भाइ र प्रेरित पनि थिए। मत्ती 4 अध्यायको 21 पद, मर्कुस 1 अध्यायको 19 पद, मत्ती 26:36 देखि 39 पद, लुका 8:41 पद, यी पदहरू पढ्यो भने चाहिँ सन अफ जबिदी भनेर पाउन सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ चारजना देख्न सकिन्छ याकुब। बाइबलमा उल्लेखित चारजना याकुबहरू उल्लेख पाउन सकिन्छ। एउटा फेरि रिपिट गरेँ, येशूको भाइ, दोस्रो फादर अफ एपोस्टल जुडास, तेस्रो सन अफ अल्फायस, चौथो सन अफ जबेदी। अब त्यसपछि अहिलेको समयमा त त्यो अर्कै कुरा हो, त्यतातिर हामी जाँदैनौँ। अब स्पेसली येशूका भाइ र चेला जुन याकुब छन् र उनले नै यो याकुबको पुस्तक लेखिएको भनेर भन्दछ, त्यो बारेमा चाहिँ हामी अलिकति पढ्नेछौँ। जस्तो मत्ती 13 अध्यायको 55 म पढ्न चाहन्छु। के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहूदा होइनन् र भनेर येशूको बारेमा मान्छेले भनेको छ। येशूको बारेमा कुरा गर्दाखेरि चाहिँ यहाँ याकुबको कुरा उठाएको छ। याकुब चाहिँ येशूको भाइ भनेर भनिएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ भनेर भन्छ। यो चाहिँ मत्ती 13 अध्यायको 55 देखि 56 57 पद तपाईँले पढ्नुभयो भने त्यो पाउन सक्नुहुन्छ। किनकि याकुब चाहिँ पछि प्रेरित भएका थिए। अस्ति अर्को हामीले बाइबल अध्ययनमा पढे जस्तै येशूका भाइहरूले चाहिँ ख्रीष्ट येशूलाई परमेश्वरको मुक्तिदाता, परमेश्वरले पठाउनु भएको अगमवक्ता भनेर विश्वास गरेको थिएनन्। तर कति बेला विश्वास गरे भन्दा चाहिँ जब उहाँ ख्रीष्ट येशूको चाहिँ मृत्युपछि पुनरुत्थान भयो, त्यसपछि चाहिँ उहाँले पहिले भनेका कुराहरू पुरा भएको देखेपछि उनीहरूले विश्वास गरेका थिए। अनि त्यसपछि चाहिँ याकुबले पनि विश्वास गरे र उनले यति विश्वास गरे कि उनले चाहिँ ख्रीष्टले जस्तै महत्त्वपूर्ण किसिमले सेवा गर्नुभयो, सेवकाई गर्नुभयो। अनि उनी प्रेरित पनि भए पछि र उनलाई चाहिँ सुरुको चर्चहरूमा एकदमै राम्रो भूमिका खेलेको हुनाले संसारबाट चाहिँ उनलाई विरोध आएको थियो। जसरी ख्रीष्टलाई विरोध गरे त्यसरी नै संसारबाट उनलाई पनि विरोध गरेका थिए र याकुबलाई चाहिँ ढुङ्गाले हानेर मार्न भनेर त्यो सहरबाट चाहिँ बाहिर लगिएको थियो। सुरुको चर्चमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिमा याकुब पर्दछन्। यसै गरी मर्कुस 6 अध्यायको 3 पदमा हेऱ्यो भने चाहिँ यो नासरतमा येशूलाई इन्कार गरेको बारेमा छ। त्यहाँ पनि यो याकुबको कुरा नाम उल्लेख भएको हुनाले म पढ्न चाहन्छु। के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहूदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीहरूसँगै छैनन् र? यसरी भनेर येशूको बारेमा कुरा गर्दा चाहिँ याकुबको नाम आएको छ। अनि यो याकुबले चाहिँ यो पत्र लेख्नुको कारण के थियो होला त? विशेष गरी यो ख्रीष्ट येशूका भाइ जुन प्रेरित र चेला भएको छ भने उनले चाहिँ यो पत्र लेख्नुको कारण के थियो त? याकुबले यो पत्र लेख्नुको कारण प्राचीन चर्च राम्रैसँग स्थापित भइसकेको अवस्थामा र चर्च राम्रोसँग स्थापना भइसकेपछि त्यहाँ चाहिँ जनसङ्ख्या राम्रो भएको थियो, आर्थिक रूपमा उनीहरू बलियो भएका थिए। त्यसो हुँदै हुँदै जाँदा चाहिँ मानिसहरू के भयो त भन्दा धेरै स्वतन्त्र भयो। स्वतन्त्र बढी हुँदै गएपछि मान्छे स्वाभाविक रूपमा छाडा हुँदै जान्छ। छाडा भइसकेपछि के हुन्छ? पाप गर्नतिर लाग्छ। यस्तै नै भएको थियो र प्राचीन चर्च चाहिँ राम्रोसँग स्थापित भइसकेको र स्वतन्त्र भएपछि यिनीहरू चाहिँ संसारसँग मित्रता गर्न थालेको थियो। अनि यो डरलाग्दो कुरा चाहिँ याकुबले हेरेका थिए। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ संसारसँग मित्रता हुनु कति खतरनाक छ भन्ने कुरा बताउनलाई र परमेश्वरसँगको मित्रता, परमेश्वरप्रति एउटा साँघुरो बाटोमा हिँड्नुपर्ने चाहिँ त्यसो गर्दा चाहिँ कति आत्मिक रूपमा कति फाइदा छ, त्यसले चाहिँ आत्मिक जीवनमा कसरी स्वतन्त्रता साथै परिपक्वतामा डोर्याउँछ भन्ने कुरा चाहिँ बताउनु परेको थियो। त्यसैले गर्दा पनि उनले यो पत्र लेखेका थिए। यूहन्ना 7:5 चाहिँ किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए भनेर भन्दछ। अर्थात् मैले अघि भने जस्तै याकुब र उनका अरू दाजुभाइहरू जसले चाहिँ ख्रीष्ट येशूलाई उहाँको जीवनकालमा संसारमा विश्वास गर्दैन थिए, तर उहाँको पुनरुत्थान भइसकेपछि मात्रै विश्वास गरेका थिए। अनि याकुब 1 अध्यायको 1 पददेखि 27 पदसम्म पढ्यो भने धेरै कुराहरू यो विषयमा पाउन सकिन्छ। तर त्यो पढ्नुभन्दा पहिला म एउटा जानकारी गराउन चाहन्छु, जस्तो कि सहनशीलता क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो, महत्त्वपूर्ण भाग हो। र सहनशीलता भएन भने चाहिँ हामी अन्तिम समय स्थिर रहन सक्दैनौँ र हामीले गरेको विश्वास समेत गुमाउँछौँ। त्यसैले सहनशीलताको विषयमा पनि यहाँ कुराहरू गरिएको छ। र सहनशीलताको बारेमा चाहिँ कुरा गर्ने हो भने एउटा महत्त्वपूर्ण उदाहरण भनेको चाहिँ पुरानो करारको अयुब भन्ने व्यक्ति हो। अयुबको सहनशीलता, उनको जीवनमा आएको दुःख कष्ट र सहनशीलतालाई हेर्ने हो भने सहने बारेमा हामी धेरै कुराहरू जान्न सक्दछौँ। अब म याकुब 1 अध्यायको 1 देखि 27 पदमा म सबै पढ्दिनँ, तर बिचबिचमा मैले छानेका केही पदहरूबाट थोरै थोरै कुरा बताउन चाहन्छु। जस्तो कि दुई अध्याय दुई पदमा, सरी, पहिलो अध्यायको 2 पदमा यसमा चाहिँ आपद विपद पर्दा पुरा आनन्दको कुरा सम्झ भनेर भन्छ। जब हामी अहिले पनि यो कोभिड-19 को कुराले आपद विपदमा छौँ, अनि हामीभन्दा धेरै आपद विपदमा हुने पनि मित्रहरू, छिमेकीहरू हुनुहुन्छ भने यस्तो बेला चाहिँ मानिसले हरेस खाइरहेको हुन्छ, आशा गुमाइरहेको हुन्छ। तर यहाँ याकुब 1:2 पदमा चाहिँ आपद विपद आइपर्दा पुरा आनन्दको कुरा सम्झ भनेर भनेको छ। यदि यो कुरालाई हामीले लागू गर्न सक्यौँ भने हामी विजय हुन सक्छौँ। हामीलाई चाहिएको नै यही हो, तर यही कुरा पाउन चाहिँ गाह्रो छ। अब कसरी आनन्दित हुन सकिन्छ होला, हामी हेर्दै जानेछौँ। 3 पदमा विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भन्छ। अनि यो आपद विपदले चाहिँ हाम्रो विश्वासको चाहिँ जाँच गर्छ। हाम्रो परमेश्वरप्रति अनन्त विश्वास जुन गरेका छौँ त्यो विश्वासलाई कायम राख्न सक्यौँ भने पक्कै पनि हामी यो आपद विपदको अवस्थामा आनन्दित हुन सक्छौँ, किनकि हाम्रो आशा परमेश्वरमा छ। तर हामीले यो बेला चाहिँ हाम्रो आशा गुमायौँ भने आपद विपद पर्दा हाम्रो आनन्द गुमाउन सक्छौँ। आनन्द गुमाउनु पुग्यो भने हाम्रो विश्वासको जाँच हुँदा हामीले धैर्य गर्न सक्दैनौँ, फलस्वरूप हामीले आनन्द गुमाउँछौँ। तर विश्वासको जाँचले चाहिँ अब धैर्य उत्पन्न गराउँछ। र 4 पदमा धैर्यले काम गरेपछि परिपक्व र पूर्ण बनाउँछ। र हामीलाई चाहिँ वास्तवमा परिपक्व हुन आवश्यकता छ, पूर्ण हुन आवश्यकता छ। हाम्रो जीवनको सम्भावनाहरू यति धेरै छन्, ती सम्भावनाहरू पुरा गर्नको निम्ति अथवा ती सम्भावनाहरूमध्ये हामीले चाहिँ 5-6% मात्रै प्रयोग गरेका हुन्छौँ, 5-6% मात्रै पाएका हुन्छौँ। जस्तो कि तपाईँ आफै विचार गर्नु, संसारमा हेर्दाखेरि तपाईँले राम्रा राम्रो कुराहरू देख्नुहुन्छ, तीमध्ये कति चाहिँ तपाईँले पाउनुहुन्छ, तपाईँको आफ्नो कति हुन्छ? संसारमा कति घरहरू हुन्छन्, ती घरमध्ये तपाईँ कतिवटा छ होइन? जनसङ्ख्याकै हिसाब गर्ने भने तपाईँको परिवारभित्र कतिजना छ, पैसाको कुरा गर्ने भने कति छ, शिक्षाकै कुरा गर्ने भने कति छ तपाईँसँग, भनेपछि एकदम कम मात्रै हुँदो रहेछ नि त। त्यसैले तपाईँले परमेश्वरको लागि जुन काम गर्ने क्षमता प्राप्त गर्नुभएको हुन्छ त्यसलाई कति प्रतिशत तपाईँले प्रयोग गर्नुभएको हुन्छ? तपाईँले पाएको ज्ञानहरू हुन्छ, त्यो ज्ञान चाहिँ कति प्रतिशत तपाईँले अरूको भलाइको निम्ति प्रयोग गर्नुभएको हुन्छ? वास्तवमा एकदम थोरै मात्रै, तर थोरै पनि महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा परिपक्वतामा जानको लागि चाहिँ हामी बढी से बढी, बढीभन्दा बढी हामीले पाएको ज्ञान बुद्धिलाई, हामीले पाएका सिपहरूलाई, बललाई अनि त्यसपछि परमेश्वरबाट पाएका वरदानहरूलाई प्रयोग गर्नुपर्छ अनि परिपक्व हुन गइन्छ, पूर्ण हुँदै गइन्छ। यसै गरी एकैचोटि जम्प गर्न चाहन्छु 13 पदमा, परमेश्वरबाट मेरो परीक्षा भएको भन्ने नठान। जस्तै हामीलाई कहिलेकाहीँ दुःख आपद विपद पर्दा मलाई चाहिँ कस्तो परमेश्वरले परीक्षा किन गरेको होला भनेर हामी गनगनाउने गर्छौँ, हामी चाहिँ शिकायत गर्ने गर्छौँ। त्यस्तो बारेमा चाहिँ याकुबले के भन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ परमेश्वरबाट परीक्षा भएको भनेर नठान। त्यसो भए परीक्षा कहाँबाट आउँछ? कसले गरेको? शैतानले होला, शैतानले पनि गर्न सक्छ। तर यहाँ अयुबले त्यसो भन्दैन। 14 पदमा चाहिँ अयुबले के भन्दछ भने हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। जस्तै इमेजिन, हामीलाई खाँचो पर्ने कुरा कति, तर चाहिने कुरा चाहिँ कति। वास्तवमा खाने लाउने बस्ने कुराहरू थोरै कुराले हामीलाई पुग्छ, त्यो चाहिँ के भन्छ खाँचोको कुराहरू हो। तर आवश्यकताकै कुरा गर्ने भने जस्तो हामीले पहिला पहिला मान्छेलाई सन्देश दिनु पर्यो, केही भन्नु पर्यो भने मान्छे कहाँ गएर हिँडेर गएर बताउने गर्थ्यौँ। पछि पछि गाडीहरू सवारीको साधनहरू भयो, छिट्टो पुग्ने, पछि प्लेन भयो, अति छिटो पुग्ने, त्यसपछि पछि चिठीहरू, त्योभन्दा त इमेलहरू कति चाँडो चाँडो, अहिले त तुरुन्तै फोन, त्यति मात्र हो। अहिले त यी भिडियो कल गर्न सकिन्छ एकैछिनमा। हामी वाट्सएपमा, मेसेन्जरमा, भाइबरमा, इमोमा, अहिले जुम हामीले प्रयोग गर्ने कोसिस गरिरहेका छौँ। यी सबै कुरा चाहिँ के हो? खाँचो हो कि आवश्यकता मात्रै हो? वास्तवमा मेनली त आवश्यकता मात्रै हो। यो चाहनाको कुराहरू हो। कसरी गर्दा चाहिँ हाम्रो जीवन सजिलो हुन्छ, सहज हुन्छ, आनन्दित हुन्छ, चाँडोभन्दा चाँडो कसरी सन्देशहरू पुर्याउन सकिन्छ, कसरी काम गर्न सकिन्छ भन्ने नै हो। तर पनि जुन प्रविधिको विकास अहिले भएको छ त्यसलाई हामीले सही किसिमले प्रयोग गर्न सक्यौँ भने पक्कै पनि हामीलाई शारीरिक र आत्मिक र बौद्धिक सम्पूर्ण कुराहरूमा हामीले फाइदा उठाउन सक्छौँ, फाइदा पाउन सक्छौँ। त्यसो भएको हुनाले उपलब्ध भइसकेपछि त्यसलाई सही किसिमले प्रयोग गर्नु पनि राम्रो कुरा हो। त्यसैले गर्दा तर यदि हामीले ती कुरालाई दुरुपयोग गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई फेरि खराबीतिर लान्छ। त्यस्तै भएको थियो यो प्राचीन समयमा, जुन याकुबका समयहरूमा जुन चर्च चाहिँ, सुरुको चर्च चाहिँ एकदम महत्त्वपूर्ण प्रगति गरेको थियो, स्थापित भएको थियो र स्वतन्त्र भएको थियो। यस्तो अवस्थामा उनीहरूले त्यो स्वतन्त्रतालाई समातेर परमेश्वरको महिमा धेरैभन्दा धेरै गर्नुपर्ने, धेरैभन्दा धेरै मानिसहरूको सेवा गर्नुपर्ने, तर त्यसको उल्टो संसारसँग मित्रता गरिरहेका थिए, संसार जस्तो सोच्न थालेको थिए, संसार जस्तै व्यवहार गर्न थालेको थिए। त्यसै कारणले त्यस्तो गर्नु चाहिँ महान खतरा छ भनेर चाहिँ उनले देखाउनको लागि यो पत्र लेखेका थिए। अनि 14 पदमा चाहिँ अघि पढे जस्तै हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। अनि उसलाई थाहा हुँदैन, परीक्षामा परेर दुःख पाइसकेपछि मात्रै उसले विचार गर्छ, परमेश्वरले मलाई किन यस्तो परीक्षा गरेको होला, किन दुःख दिएको होला भनेर भन्दछ भनी यहाँ बताउँछ। अब विश्वासकै कुरा गर्ने हो भने अब्राहम र राहाब जस्ता व्यक्तिको उदाहरण हामी लिन सक्छौँ। तर अब्राहम र राहाबले चाहिँ परमेश्वर सत्य हुनुहुन्छ भनेर मानेका मात्रै थिएनन्, उनीहरूले पत्याएका मात्रै थिएनन्, अनि त्यो आधारमा उनीहरू धर्मी ठहरेका थिएनन्, तर उनीहरूले परमेश्वरमाथि विश्वास गरेका थिए र काम पनि गरेका थिए। त्यसो भएको हुनाले विश्वास अनुसारको कामको कारणले उनीहरू धर्मी ठहरेका थिए। याकुबले पनि यस्तै कुरा गर्दछन्। याकुब 2:26 पढ्यो भने चाहिँ, 2 अध्यायको 26 पदमा पढ्यो भने चाहिँ त्यसको समरी मात्रै म भन्छु। विश्वासद्वारा धर्मी ठहरिएको थिए। विश्वास चाहिँ कामदेखि अलग हुँदा मृत हुन्छ, मृत्यु शरीर हुन्छ अथवा मर्छ। त्यसो भएको हुनाले यदि हामी विश्वास छ भनेर भन्छौँ भने त्यो विश्वास अनुसारको काम चाहिँ हाम्रो हुनुपर्छ, अनि त्यो काम लाग्छ। त्यसले मानिसमा रूपान्तरण ल्याउँछ, मानिसको सोचलाई बदलिदिन्छ, मानिसको व्यवहारलाई बदलिदिन्छ। त्यसो भएको हुनाले हाम्रो विश्वास हुनुपर्छ परमेश्वरमाथि, त्यो असल कुरा हो, तर त्यतिले मात्रै पुग्दैन, विश्वास अनुसारको काम हुनुपर्छ। विश्वास छ काम छैन भने त्यो विश्वास चाहिँ मर्छ। काम छ विश्वास चाहिँ छैन भने के त्यसलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनुहुन्छ त? त्यो पनि पाउँदैन हामी। त्यसो भएको हुनाले सत्य कुरा पत्ता लगाउनु र त्यसलाई विश्वास गर्नु महत्त्वपूर्ण कुरा छ, तर त्यसको अर्को कदम भनेको चाहिँ सो अनुसार जिउनु हो। यही कुरा चाहिँ बताउँछ। त्यसो भएको हुनाले अन्तिम एउटा पद म पढ्न चाहन्छु, त्यो भनेको चाहिँ प्रकाश 2 अध्यायको 10 पद। प्रकाश 2 अध्यायको 10 पद चाहिँ सतावटसँग सम्बन्धित छ र सतावट दुःख कष्टहरू चाहिँ हाम्रो निम्ति असलकै निम्ति हुन्छ यदि हामीले त्यसलाई धैर्य धारण गर्न सक्यौँ भने, सहन सक्यौँ भने भन्ने कुरालाई यहाँ बताउन खोजेको छु मैले। विशेष गरी अयुबको जीवनलाई हेर्दाखेरि चाहिँ उनले गल्ती गरेको कारणले त्यो दुःख पाएका थिएनन्, तर उनको विश्वासलाई अझै बढाउनको लागि, धैर्य पार गर्नको निम्ति, परिपक्वतामा जानको लागि, झन् के भन्छ स्पष्ट हुनको लागि, पूर्ण हुनको लागि चाहिँ उनलाई परीक्षा भएको थियो, सतावट आएको थियो। अनि प्रकाश 2:10 पद अनुसार चाहिँ सतावटसँग नडराऊ भनेर भन्छ। तिमीलाई दुःख चाहिँ दसैँ दिन होला भनेर भन्छ। दसैँ दिन तिमीलाई दुःख हुनेछ, तर मृत्युसम्म स्थिर रह र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। अन्तिममा मैले यो जीवनको मुकुट भन्ने विषयमा थोरै कुरा गरेर सक्न चाहन्छु। जस्तो संसारमा चाहिँ आदरको मुकुट पाइन्छ जो सिंहासनमा बस्दछ, तर हामी सबैलाई पनि परमेश्वरले सिंहासनमा मुकुट पहिराउने भन्नुभएको छ। तर त्यसको अर्थ भनेको चाहिँ हामी राजै हुने होइन, तर हामीलाई चाहिँ जीवनको मुकुट दिने हो। जीवन चाहिँ प्रशस्त मात्रामा उपभोग गर्नको निम्ति, जीवनमा चाहिँ आनन्द मनाउनको निम्ति, जीवनमा चाहिँ विजयको अनुभव गर्नको निम्ति, यो रमाहट गर्नको निम्ति, खुसी हुनको निम्ति चाहिँ हो। त्यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। त्यो सबैको वरदानको एकमुष्ट अवस्थालाई अथवा त्यो कुरालाई चाहिँ जीवनको मुकुट भनिन्छ। अब यहाँ मुकुट भनेपछि चाहिँ क्राउन भनेर भन्छौँ हामी इङ्ग्लिसमा। त्यो क्राउनलाई चाहिँ के भन्दो रहेछ भने ल्याटिनमा चाहिँ कोरोना भन्दो रहेछ। त्यो क्राउन भनेको चाहिँ यो टाउको वरिपरि राख्ने गरी बनाएको हुन्छ र त्यही आकारमा चाहिँ कोरोना भाइरस अहिलेको कोभिड-19 चाहिँ रहेको हुनाले त्यसलाई ल्याटिन भाषामा क्राउन जस्तो भएकोले त्यसलाई क्राउनलाई चाहिँ कोरोना भन्ने र अहिले संसारभरि प्रख्यात भइरहेछ कोरोना भाइरस भनेर, र यो इङ्ग्लिस नाम हुँदै आयो। अहिले हामीले नेपालीमा त्यसलाई उल्था गरेको छैन, कोरोनाको कोरोनै भनिरहेको छ। त्यसै कारणले यो कोरोना चाहिँ विभिन्न किसिमका विभिन्न आकारका हुन्छन्, तर अहिलेको कोभिड-19 भनेको चाहिँ यो गएको 2019 को डिसेम्बरबाट सुरु भएको पत्ता लागेको हुनाले कोरोना भाइरस डिजिजको सुरुको अक्षर CO को अनि भाइरसको VI V अनि डिजिजको D मात्रै कोभिड, त्यसपछि 2019 को चाहिँ 19 मात्रै, यसरी कोभिड-19 भनेर चाहिँ अहिलेको कोरोना भाइरसलाई चिनिन्छ। त्यसो भएको हुनाले आज चाहिँ हामीले जीवनको मुकुट पाउन पर्ने त्यो चाहिँ याकुबको चाहना हो, त्यो चाहिँ प्रकाश पुस्तक लेख्ने यूहन्नाको चाहना हो अथवा त्यो दर्शन दिनुहुने प्रभु येशू ख्रीष्टको चाहना हो। तर यदि हामीले विश्वास गुमायौँ भने, यदि हामीले विश्वास अनुसारको जीवन जिएन भने चाहिँ साँच्चीकै कोरोना भाइरस जस्तो शारीरिक रूपमा पनि आत्मिक रूपमा पनि नष्ट हुन सक्छ। एकातिर जीवनको मुकुट छ कोरोनाको कुरा गर्दा, अर्कोतिर जीवनको विनाश छ कोरोनाको कुरा गर्दा। त्यसो भएर आज चाहिँ यो याकुबको सन्दर्भबाट हामीले यो बाइबल अध्ययन गरेका छौँ। अनि यहाँ चारवटा याकुबको कुराहरू गरेँ, तर आज चाहिँ मैले चाहिँ कसो कुरा गरेँ भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको भाइ अर्थात् ख्रीष्ट येशूको चेला पनि भएका थिए पछि, उनीहरूको कुरा गरेँ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। हेर्दै रहनुहोला हाम्रो भिडियो।